हजुर, गुड मर्निङ, नमस्ते सबैजनालाई। तर यो चाहिँ बेलुकाको है, बेलुकाको त्यस्तै इभिनिङ टाइममा टक्क लगाएर गुरुङ सरले चाहिँ फ्रेन्च फ्राई अनि यो भित्र लाउने डो के भन्छ यसलाई, गोलो गोलो अन्डा प्याटी, अनि त्यसपछि टक्क लगाएर यता अर्को यहाँनिर बाम फुर्के के भन्छ पाउरोटी, भुके पाउरोटी।
प्याटी।
पहिला पहिला मैले भुके पाउरोटी भन्थेँ नि, यो चाहिँ अनि एकदमै पातलो भएर नि भुके पाउरोटी हो, सलामी। एकदम मनपर्छ। आज चाहिँ नानीहरूको छुट्टी शनिबार, अनि गुरुङ सरले यहाँनिर यो नगेट्स, चिकन नगेट्स अनि त्यसपछि यो सलामीहरू के के लगाएर यहाँनिर टक्क गर्दै हुनुहुन्छ। अनि खास चाहिँ यो के गरेको यो कुकरमा चाहिँ भनेको?
अन्डा।
ए आज अन्डा नि खाइँ।
अनि म चाहिँ टाउमा उयो खाने के।
मेरो चाहिँ यहाँ बक्सुकुटी अचार छ, अर्जुन दाईलाई राखिदिएको मैले चाहिँ यहाँ। यता छ। अब यो चाहिँ दाईले अहिले यस्तो पड्काउँछ अर्जुन दाईले। अर्जुन दाई चाहिँ न्युज हेर्दै बसिरहनु भएको छ बाहिर। दामी, तिनवटा मात्रै बनाउने हो? ए ल ल ठिकै हुन्छ। कस्तो फिल हुँदैन भने के त्यस्तो भएको छ। एकछिन अर्जुन दाई बाहिर समाचार के के हेरिरहेछ होइन। ल नै।
बिहे नराखेर है।
त्यो सानो पार्नु त कता पारेर हेरेको त्यो के हेरेको थियो?
म त यहाँ हेरेँ हेरेको छु, त्यही के त्यो हेरेर दिक्क लाग्यो। अब मेरो कहानी। नमस्ते सबैजनालाई, I love you colour लगाए।
उसको कस्तो राम्रो भेस्ट लगाउनु भएछ तपाईँले आज।
के अरे त्यो
राम्रो।
माछा पोखरीसम्म त पठाउनेमै आएँ होइन, त्यहाँबाट कहिले भर्दैन कहिले भर्दैन, बल्ल बल्ल भरे, त्यो भर्दा भर्दै निदैछु बसमा।
ऊ चाहिँ डुल्दा डुल्दा गरेर आएको है। बसमा कस्तो मजा आउँछ है बसमा निदाउनुलाई हो।
अनि त्यहाँबाट त म त कहाँ पुगेछु भने त माथि पुरै उही साङ्ला भन्ने ठाउँमा पुगेछु, स्टेसनमा के माथि स्टेसनमा।
तपाईँ अब के अरे न्यु रोड गएको मान्छे त अब चाबेल चाबेल घुम्दै घुम्दै कहाँ कहाँ पुग्ने मान्छे।
अनि त्यहाँबाट त्यसरी गएँ त म त त्यताबाट आएर अनि हेर्छु त भएको भने मलाई किन नबढेर भनेर भने
ए तपाईँले त्यो चोकको नाम त भन्यो होला, अब तपाईँ निदाएको थियो होला नि त।
म निधाएर फेरि त्यहीँबाट अनि फेरि मोटर त्यो उताबाट अर्कै मोटर हिँड्न ठिक्क पायो, त्यही मोटरमा चढेर आएर यहाँ ओर्लेर आएको।
फेरि हामी दुला दुलै
दुला दुला नै घर आएर रहेनछ बिहानसम्म कस्तो खुसी भएर ढोका खोलिदिएँ।
बिचरा।
अनि
के साह्रो बिहोरा नभएको है। गुरुङ सरले आज बाम पाउरोटी बनाउँदै हुनुहुन्छ क्या यहाँ।
के गर्नु
अन्त तपाईँ पनि खानु न आज एउटा अलिकति खाजा।
म त एउटा केही घटेको छैन, केही घटेको छैन
म चिकन लिएर आउँछु अब गएर, माथि डाँडा गएर चिकन बनाउने। म दामी बनाउँछु ग्रेभी स्टाइलले क्या, तपाईँकै स्टाइल मैले सिकेको छु नि अहिले बनाउनुलाई।
है।
हेर्नु तपाईँको स्किनमा त क्या त्यस्तो लगायो भने कस्तो राम्रो, मेरो चाहिँ किन टाट्टे पाङ्ग्रेहरू देखेको।
खै त मैले त अहिले त्यो उसबाट गान्तोकको बहिनीले ज्वाइँ म त मजाले बोलेँ, तिम्रो बिजी थियो गान्तोकको अरे कि गान्तोकको
पाउडर लगाउँछु कि पुरा डिस्कलर देखिनु भने। कहाँको बहिनी
पेमा बहिनी हौ, पेमा बहिनी
को अरे?
के त बहिनी
ए अस्ति आएको बहिनी त्यो हामीले के भन्छ उयो खाएको के अरे गीत गाएको नाचेको होटलको साउनी।
कस्तो राम्रो राम्रो कमेन्ट गर्ने बिचारे होइन भने
छ्या,
ग्याङटकको के, ग्याङटकको
अनि गान्तोकमै त खाएको त नि होइन हामी, कि कहाँको?
त्यो त हाम्रो दार्जिलिङको
ए
त्यहाँ गरेको एकदम मजाको रहेछ। आज कति भएर बोल्न मन लाग्यो। उहाँको आमा चाहिँ मेरो एकदम बिग फ्यान रे।
ए बिचरा हो नि,
अनि त्यही भएर बेस गरी जय त बोल्नु भएको खुसी हुनुभयो, जय पनि बहिनी पनि खुसी भए।
हो नि।
अनि एकदम मजाको हुनुभएको छ। भोलि गर्छु भने तिमीलाई एकदमै हेर्न मन लाग्यो अरे।
ल ल ल हो ल, धेरै धेरै माया मेरो बहिनीलाई।
शेर्पिनी रहेछ।
हजुर
अनि गीता बहिनीले अहिले के भन्यो भने
म भोलि शेर्पा भाषा बोल्छु नि अब उहाँसँग।
अब फेरि पढेरै आउने हो नि त, लाफरीजीहरूले पनि सक्दैन
हजुर लाखो दिदीहरूले त मसँग सक्दैन शेर्पा भाषा बोल्नुलाई।
अनि बोल्नलाई हो खतरा हो।
अब्बी खतरा, फेरि म त खतरा।
अनि गीता बहिनीले चाहिँ के भन्नुभयो भने तिमी चाहिँ खानाहरू बनाएर बस अरे, म र चाहिँ जाने भन्नु एयरपोर्ट।
ए हो साँच्चै हाम्रो गीता दिदी अब आउने बेला भएर।
एक महिना बाँकी छ, एक महिना बाँकी छ भर्खर फोन गर्नुभएको थियो।
ए हो बिचरा मेरो गीता दिदी, I love you.
Gita दिदी यो Video हेरिरहनु भएको होला होइन, मलाई चाहिँ बेसी ज्यादा उयो नगर्नु नि। ज्वाइँलाई माया मारेको, ज्वाइँलाई माया मारेको हुन्छ नि।
बिजी भएर हौ गीता दिदी बिचरा।
अहिले बिजी छ बिचरा, अब आउने बेला भइसक्यो अरे नि त।
अन्त अनि
अब त 4-5 महिना बस्ने गरेर आउने हो नि त।
ए हो, ए
हो, 4-5 महिना बस्ने गरेर आउने, हामीलाई उता लिएर जाने भन्नुभयो, जाने हो।
बिचरा हो नि।
गयो भने यति छँदैछ गयो।
मेरो दिदीलाई धेरै धेरै माया।
अनि आज चाहिँ हार्ट एकदमै यो के अरे चिकन नगेट चाहिँ हार्ट भएको आकारमा लिएर आएको सेपमा। मेरो गुरुङ सर र म चाहिँ पोलेको मकै क्या, बाटोमा पोलेको मकै है, बसेर पोलेको मकै दुई दुईवटा खाइवरी आएको।
मेरो केही दिन छुट्टी हो भने मेरो काले त एकछिन बस्दैन के के
एकछिन बस्दैन है, तपाईँसँग त पुरा रिस उठेको छ। हुन्छ नि त
भन त लौ I love you, भन भन लौ I
के हो यो चाहिँ?
अनि हो, कस्तो दामी छ।
love you.
के हो त भनेको चाहिँ के हो सलामी भनेर के हो
कस्तो मिठो हुन्छ नि, सलामी हो क्या यो। यो क्या, यो के भन्छ, पर्कको कस्तो मिठो हुन्छ।
यसमा हालेर यो उयो हो।
अँ
चिकन
अनि तपाईँलाई त है त,
हो, यस्तो ठुलो स्वरमा बोल्छ। अनि
म त सिसी बाटो पनि जान्दिनँ कि।
अर्जुन दाजु एउटा गीत गाइदिनु न, भन भन लौ I love you.
हजुर के हो? के हो यो?
कस्तो मिठो छ, तपाईँ खानु नि, पल्टिन्छ तपाईँ।
खानु न पल्किन्छ भने कस्तो मिठो हुन्छ नि यो।
मिठो मिठो
अँ मिठो हुन्छ क्या यो, खानुपर्छ क्या जे चिज पनि भनेको क्या। ल पनि बेन्सन मिस्का कम्ती आत्तिएको छैन, बर्गर कहिले पाक्ला भनेर।
मिठो बोल।
होइन अहिले अहिले होइन, अहिले एकछिन टाइम लाग्छ। बेन्सन मामा आएपछि खुसी भइहाल्छ नि, फ्रेन्च फ्राई थोरै हुँदैन हो।
होइन खान्छु।
त्यो हाम्रो त्यो फ्राई उयो थियो, मुनि धोएर गरेको भने हुन्थ्यो, अब भोलितिर धुनु पर्ला है गुरुङ सर।
अब के हो कुन चाहिँ
त्यो फ्राई उयो एयर फ्राई के, एयर फ्राई हन्काएको छ स्टोर रुममा के, मुनितिर भुइँतिर कता कता होला। माइना चाहिँ त छैन रहेछ त धेरै त अनि हो पुग्छ।
यत्रो छ
के हो त भनेको चाहिँ?
त्यो यो अन्डाको भागको सेती सेती निक्लेको
नभन्नु न, दाइले खाँदैन। दाइले बनाइदियो तपाईँलाई नि एउटा
नभए होइन, म पेटै घटाएन यहाँ, म त बेलुका
खानु भनेको के हो। अब म पनि पानी खान्छु हौ। ल तपाईँहरूले त यो अब बनाइराखेको त देखेको हो, प्राय बर्गरहरू चाहिँ अब बाहिर भित्र, भित्र नै खाइन्छ बाहिर नै खाइन्छ, कता कता खाने हो कता। अस्ति भर्खर सिभिल मलमा खाएको, टन्नै खाएर आएको हामी, टन्नै खाएर आएको।
तिमीले चिलमा गएर केही खायो होला र? म त पत्यार लाग्दैन, खाएर जानु के कहाँ
म त्यतिखेर फास्टिङ हो।
राल निक्लेको, राल निक्लेको।
है?
तपाईँले फोन गर्दा हामी बिजी थियौँ खानुलाई नै। आयो आयो।
भिडियो नखिच्ने अरे, त्यो
म त
अँ भिडियो खिचेन, अल्छी लाग्यो, डिस्टर्ब भयो क्या खानुलाई, त्यही भएर।
डिस्टर्ब हुन्छ अरे खानुमा।
तिमीलाई पनि कहिले कहिले सुटिङ गर्नु मन लाग्ने, कहिले कहिले सुटिङ गर्नु मन नलाग्ने है। डाइरेक्टर चाहिँ भने जस्तै पाएको क्या हामीले, डाइरेक्टर चाहिँ भने जस्तै पाएको।
को जस्तो को अरे
चाहिँ यस्तो डाइरेक्टर कहाँ पाइन्छ?
आज त मैले काइँलीलाई, तपाईँ भएको भए त यहाँ किसिम हुन्थ्यो।
डाइरेक्टर
हो
काइँलीलाई मैले आज झन्डै हिर्काइदिएको नि।
है,
रुँदै थियो त साँच्चै तपाईँ सिँढीमा किन रुको? रामे श्यामे
बिहानदेखि भनिरहेको छ, छिटो गऱ्यो हामीले होइन, मेरो गल्ती छिटो लुगाहरू सुकाएँ, पुछपाछ गऱ्यो, खानासाना नानीहरूलाई सबै बनायो, सबै उसले खुवायो, सबै होइन, उसले पनि घरहरू पुछ्यो, सबैले काम गरिरहेको छ नि त, सबै सक्यो।
तपाईँको त्यस्तो हुन्छ नि त।
अब चाहिँ लिएर जानु पऱ्यो भनेको त पठाउ बोलाइसकेछ
कति रिस उठेको होइन हौ?
बाहिर आएर पठाउ ट्याक ट्याक गर्छ।
अँ हर्न बजायो के, हर्न बजिरहेको थियो।
अन्त के को लागि पठाउ बोलायो, म एकछिन हस्पिटल गएर आउँछु भन्छ।
अनि के हो त्यो?
अन्त म चाहिँ के गर्छु त्यसो भए
आज शनिबारको दिनको कुरा है यो।
आम्मा, उसले त मलाई मेरो पालो म थामी नसक्नु भयो। वासरुममा आएँ, ट्याक्किन बसेँ, कन्ट्रोलै भएन, पुरा रुनु मन लाग्यो मलाई त, रिसले के, रिसले म हात हाल्नु भएन हान्दिनँ, तर रिस कन्ट्रोल गर्नुलाई चाहिँ म रोएँ क्या आज।
तपाईँलाई पनि त्यसो लागेको छ नि बेला बेला।
रुँदै थियो
कहिले कहिले त आफ्नो हातमा नै हुन्छ। मैले देखाएको छु।
होइन, मैले क्यामेरा अन गर्नु पर्यो, रुको चाहिँ देखाउनु पर्यो भने त कस्तो फेरि क्या के देखाउनु भनेर जस्तो गरेर देखाइनँ नि मैले रुको। साँच्चै मुनिसम्म यहाँ साउन आएको थियो। अब रुनु पनि पर्ने रहेछ, यति बुढो मान्छे भएर नि के भयो होला है।
कस्तो मन दुख्यो कि मलाई,
तर यो चाहिँ भएको घटना है, भएको घटना
यस्तो गर्छ।
बेहोरा त छैन नि त है।
यस्तो क्या। मलाई चाहिँ कस्तो भयो भने यस्तो जस्तो कि यस्तो हुँदो रहेछ क्या। अब मेरो घाउ यस्तो टन टन भइरहेको छ होइन, जोम अब बिहान एकचोटि जम भएन त्यसपछि त जाने त कुरै गर्दैन त मान्छे, साथी त सुत्नु पो खोज्छ त।
मैले चाहिँ कहाँ सुत्नु खोजेँ?
अझ मेरो पालो पठाउ बोलाइदिएर गएको, पठाउ भाइ नै जानु ल यो हाम्रो अलिकति प्रब्लम भयो भने पैसा चाहिँ दिएँ है, तर मैले त्यही 150 कति दिएँ, दिनु परेन त बिचरालाई।
कति पऱ्यो नि त आएपछि आएपछि
अनि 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 त्यसपछि दिएँ, अनि फेरि अनि दुला दुलै नै गएको, अनि दुईजना अनि यस्तो हुन्छ।
आएर दुला नै चाहिने रहेछ नि, किन त्यस्तो गर्नु है? के हो चाहिँ त्यो चाहिँ?
डाइट कुराहरू हौ, डाइट कुराहरू खाँदैछ यहाँनिर हौ।
अनि तिनवटा मात्रै भए त तिमी खाने कि ज्वाइँ खाने कि?
म खाँदिनँ, मैले त मकै सकै खाएर आएको छु।
ज्वाइँलाई र अनि नानी बाबु होइन?
नानी बाबुहरूलाई हामी खाँदैन, म त चिकन मासु भात खाने बेलुका।
ए
ओके, आज चाहिँ हाम्रो बेन्सन मिस्काको स्पेसल ब्लग। यहाँ चाहिँ बेन्सन मिस्काको चोइसमा बर्गर घरमै बनाएको, फ्रेन्च फ्राइज, त्यहाँदेखि यो के अरे नगेट्स होइन, यो साथमा पापाले अब होइन, यसमा यता मिस्काको फेरि चट्ट बसेर यहाँनिर हो, यहाँनिर दुईजना चाहिँ रेडी छ है मुकबाङको लागि।
हेलो।
ल ल एकैछिन
नमस्ते भन न सबैजनालाई।
अहिले स्टार्ट गर्ने बेलामा के
यही हो है।
यो त अनि यो त थम्बनेल भयो नि त।
वाउ
अनि
नमस्ते हाम्रो बिएम फ्यामिलीमा सबैजनालाई धेरै धेरै माया, उडी उडी चुप्पा, I love you, crore love. आज मेरो भान्जा भान्जी ज्वाइँको यो मुकबाङ के कस्तो लाग्छ हजुरहरूले कमेन्टमा भन्नु। अनि म चाहिँ अब बिहान खाना खाएर एकदम अगाएको छु कि मलाई ढिलो खाना खाएर म चाहिँ अब ब्रेकफास्ट गर्दिनँ, नास्ताहरू त्यति गर्दिनँ। अनि छेउमा बसेर भान्जा भान्जीहरू बस्न धेरै दिनपछि बस्न एकदम मन लाग्यो, खुसी लाग्यो। ल खानु भान्जा पनि अब ज्वाइँ आउनु, ल आउनु, ज्वाइँ लिएर आउनु।
अनि thank you पनि भन्नु होला, किनकि हजुरआमा एकछिन भेट्नु मलाई म भेटेको हो नि त एकछिन, त्यही भएर ल।
जानु।
दाइ यो खानु न यो
हजुर के अब लु भयो, केही खान मन छैन मलाई।
नक्कली हजुरमामा के?
यसलाई काइला राखिदिन्छु, यो खानु
त्यो कसको हो? मलाई दिछ न त्यो।
आमालाई।
आमाको लागि।
ए
यति भए पुगिहाल्छ नि हजुरलाई।
अँ के तिनवटा छ अनि हजुरलाई नि लाग्छ नि त।
टिस्यु पेपर पाएन
पानी धेरै ल्याउनु न।
हजुरले पनि खानु।
यसो न ढिलो भइसक्यो के है?
ल
ल हेलो,
हेलो।
मैले पनि लिएको छु है।
आज चाहिँ हामी
हजुर।
एकछिन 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 एकछिन
दिँदैन हो नि त बाबा।
के मलाई बनाएको छैन?
यसको लाइट थियो नि, भएछ।
ल ल
हेलो।
ल
के गफ गरेको है?
ल हेलो नमस्ते सबैजनालाई।
हेलो, आज चाहिँ हेलो नमस्ते। आज चाहिँ हामी बर्गर नगेट्स फ्रेन्च फ्राइज चाउचाउ खानु आएको थिएँ। मिस्काले चाहिँ साह्रो खानु मन लाग्यो अरे चाउचाउ, त्यही भएर हामीले पनि चाउचाउ खानु आएको थिएँ, किनकि हामी बर्गर पनि खानु आएको थियो, त्यो मिस्काले खानु मन लाग्यो रहेछ, त्यही भएर हामीले पनि एड गरेको हो।
यो साग पनि हाल्थ्यो होइन?
साग पनि हाल्छ, तर यो केटकेटीलाई साग नलगाइदिएको।
छैन, हजुरलाई चाहिँ चाहिने।
ओके मिस्का भन्नुहोस् लु हजुरले।
आज हामीले मलाई कस्तो मन पनि त है च्याउच्या त्यो भएर।
हो ल ल ल
खानुहोस् खानुहोस्।
पापा खानु।
ल हजुर लिनुहोस्, ल ल ल लिनुहोस् ल।
पापा खा, पहिला चाउचाउ स्टार्ट खानु है।
अन्दाजु लिनु तपाईँ।
म दिन्छु। दामी भएछ यो फ्रेन्च फ्राई के भन्छ अरे यसलाई?
फ्रेन्च फ्राइज
आलु फ्राई भन्छ नि लगायो भने।
ल बनाएको हो?
नगेट्स हो नि त, चिकन नगेट्स।
किन ल बनाएको?
हजुरलाई I love you भनेको नि अन्त।
कस्तो मिठो।
हो र?
खै नगेट्स खाम।
तपाईँ नि खानु न, खानु।
हुन्छ, म त एकैछिन सिधै हाल्छु, यिनीहरू गफ गरेर।
मिठो रहेछ है यो।
अझ मामा खान्छ न, कस्तो मिठो छ है।
दाजु चाउचाउ खानु अलिकति।
हजुर नै।
अझ मामालाई पिरो हुन्छ होला क्या।
उसले सम्झिन नि त है।
आम्मा नगेट्स तर फर्स्ट टाइम खाएको जस्तो लाग्यो है।
ढौडेको नगर, अस्ति पनि खानुभएको
अँ त्यो पनि फर्स्ट टाइम खाएको जस्तो लाग्यो नि त। अनि
हो।
अस्ति भर्खर सिभिलमा पनि खाएन।
त्यो नगेट्स त पाउँदैन नि त्यता है बाबा।
खाऊ न।
खान्छु।
बर्गर पनि चाख है।
पानी एउटा कस्तो। Thank you.
तिमीलाई अर्कै भिन्दै थियो
नै यस्तै खान्छु।
तर पापा हजुरलाई कसरी बनाउनु आएको यस्तो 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 चिजहरू
सबै कुराहरू है, चिज बिजहरू
होइन हजुर,
कसले अनि ठुलो सानो बेलामा है मलाई खान्छ नि है। अझै मामा हजुरले त पढेन के आउँदैन, बोलको नाम नि आउँदैन।
हो नि।
त्यो के हो भन त, बोलको नाम,
भन्छ न।
के को नाम भनेको?
केटा केटीहरू इङ्ग्लिसमा भन्छ अरे क्या।
बोलको नाम,
ए
बोलको नाम भन।
मामालाई आउँदैन नि त।
खाऊ खाऊ ल खाऊ त।
हजुरले भन्नु न, हजुरले।
हजुरले भन्नु, म पानी खान्छु, मेरो पानी बाहिर छ।
कस्तो बेबानी भएको क्या आउने रहेछ।
होइन, पानी माथि पानी माम्नु गएको छ।
फेरि चाउचाउ पनि कस्तो मिठो क्या।
मिठो भएको छ चाउचाउ।
मिठो छ नि,
माम मा भात बर्गर के के मिठो बनाउँछ क्या।
बर्गर पनि खाऊ है।
अब बर्गर खान आँटेँ।
यो चाहिँ घरमै बनाइदिएको मैले।
कस्तो मिठो है,
कस्तो
मिठो।
एकदम मिठो। पानी त सक्न आँट्यो।
अर्जुन मामा, यसमा पानी सारिदिनुहोस् होला।
यसले 3 बोतल भयो मैले पानी खाएको। अब
3 बोतल आमा।
अब त गरम लाग्यो नि अब।
पानी एकदमै खान्छु कि मैले, पानी सार्दिनु
गर्मी पनि हुन आँट्यो नि।
ल मामा
How is the taste?
Tsunami
So yummy.
So yummy.
हजुरलाई पनि चाहिँदैन पानी?
त्यही खान्छु दाजु। Thank you दाजु।
मैले भोलि भएछ।
पिरो भने चाउचाउ पिरो छ भने नखाऊ बेबी।
पिरो छैन
अब मान्छेको बच्चाहरूले कहाँ यसरी पिरोहरू यस्तो खान्छ त?
त्यही त
हाम्रो नानीहरूले जे पनि खान्छन् कि, राम्रो नि यस्तो।
बेबी, एउटा बर्गर खाइदिन्छु, आधा हाफ म खाइदिन्छु ल, हाफ चाहिँ म खाइदिन्छु ल।
किन
मलाई सब।
सक्दैन यसले, उसले यस्तो चाहिँ।
सक्दैन।
दामी बनाउने के एउटा बर्गर हाउस खोले नि हुन्छ तपाईँले है, बर्गर हाउस खोलेर अनि टक्क गर्ने हुन्छ।
पापाले एउटा बर्गर हाउस चाहिँ बनाउनु पर्छ क्या। यस्तो मिठो चिज।
हजुर बा, हजुर पढ्यो भने आउँछ नि त के, हजुरलाई पढ्यो भने के हुन्छ त?
हजुर
दामी।
तपाईँ धेरै सोच्नु त।
चाउचाउ त सक्न आँट्यो पापा, देख्यो
के अझै खाने? अब बर्गर चाहिँ त्यही त।
होइन हौ।
अब अहिले माम पनि खानुपर्छ कि हल्का।
माम नखाने,
म्याम खानु यस्तो धेरै खाएर के हुन्छ, पेट भर्छ।
माम त खान सक्दैन होला एउटा नि।
बर्गर चाहिँ दामी भएको छ।
बर्गर बहिनीले खाएन तर।
यही राखिदिन्छु म।
ए
आज चाहिँ दामी है। कस्तो यो चिज आफै जान्छ क्या। मिलो मिलो।
के सब पनि हालेको?
कस्तो दामी भएको छ यो बर्गर।
हजुरले बनाएको त।
कपाल कस्तो राम्रो ए यस्तो।
पापाको फेरि के ताली गरेर खानु क्या।
होइन, काहीँ आमालाई राखिदिएको कि यो चाहिँ
तर माया गर्ने दुलाईलाई बेस गर्ने
आमालाई मनपर्छ।
नि त बर्गर, फेरि उसको फेभरेट हो बर्गर। अघि चारवटा बनाइदिन्छु भनेको, चारवटा बनाउँछु, अर्जुन मामाले खाँदैन, तिमीलाई एउटा मलाई एउटा, नानीहरूले एक एकवटा भनेको, म खाँदिनँ म खाँदिनँ भन्दै थियो। मलाई थाहा छ नि तर उसले खान्छ भनेर होइन। त्यो बेला
मलाई पनि थाहा छ।
अलिकति अलिकति मात्रै राख्नु न, त्यो सबैले उसलाई धेरै भइहाल्छ नि।
मैले खाएँ नि, हाफ खाएँ मैले, खान्छ मजाले खान्छ कि
खै त यता देखेन, यतै यो एउटा पापाले हाफ दिएको, त्यही भएर पापाले लिएको क्या।
ए
अघि देखेन
देखेको सबै हाम्रो परिवारहरूले मेरो मिस्कालाई राम्रो भनेको छ, जम्मै गोले मन पराएको छ।
कस्तो मन पराएको छ।
धेरै धेरै धन्यवाद हजुरहरूलाई, धेरै माया हाम्रो तर्फबाट। मेरो चन्द्र बाबुले म त चोरेर लैजाउँ के होला मिस्कालाई, मिस्कालाई र बेन्सालाई चोरेर लान्थेँ म त पाएँ भने भन्नुभएको थियो मेरो चन्द्र भाइ। धेरै माया है हजुरलाई पनि।
त्यही त।
के आफ्नो कस्तो राम्रो रहेछ है हजुर मामा।
के
पाका त राम्रो भइहाल्छ र।
अर्जुन मामाको के मन पर्यो? राम्रो छ, आइस राम्रो छ।
आइस के मलाई नि यस्तै चाहिन्छ।
मेरो बेन्सालाई कस्तो खान मन लागेको रहेछ मेरो भान्जालाई।
अर्जुन मामा फेरि एकताल पानी प्लिज।
ए पानी म यहाँ त्यही दिन्छु, दुईवटा पनि दिन्छु भनेको।
आज त बाबा मिठो हो।
मिठो छ छैन? सबै भत्क्यो त अन्त।
अब
जहीँ लिनुहोस्
हस्, धन्यवाद दाजु, धन्यवाद।
पानी खाऊ, तिमी पनि पानी खाऊ है।
यता खोजेको छ,
सस खान्छु
अर्कै हालिदिउँ त्यो के सब अर्कै हालिदिउँ।
हजुर? नै होइन।
उताबाट पठाउनु भएको थियो एकजना बहिनीले, सिद्धि होला अब केही आउनु भएको छ भने पठाइदिनु भन्नु
के मामा?
यो सस कि सस मिठो हुन्छ नि त्यो त, हङकङबाट पठाइदिएको
केचप।
मिठो हुन्छ नि।
थिएँ।
त्यहाँ पनि गुलियोले गर्दा झिङ्गा धेरै आउँछ।
होइन उताको चाहिँ मिठो थियो कि
मिठो।
हङकङको कि बहिनीले पठाइदिनु भएको थियो। पेसा बहिनी त नेपाल आएर फाप नफापेर बिरामी भएर कहिल्यै त्यस्तो भएको थिएन अरे, यहाँ यसपालि आएर बिरामी भएर यहाँ घुँडा पनि व्यथा भएको अरे भएको अरे।
खै पापा, पापा खै
अनि एकदम बिजी भएर दाइ हजुरलाई पनि फोन गर्न पाएन भन्थे। अनि मलाई अस्ति फोन गरेको थिएँ, सोधेको थिएँ तपाईँलाई।
होइन, बहिनीले गरी मेसेजहरू गरिरहन्छ बिचरा, त्यसलाई पनि बिराम,
गरेँ साह्रो माया गर्ने तपाईँलाई।
त्यसलाई उयो घुँडा
देखेको अरे विश्वास राम्रोसँग ठिक होस्।
जाति हुन्छ।
त
फिनिस। वाउ, ल
आज त मिस्काले
उनीहरूलाई चाहिँ यस्तो चिजहरू चाहिँ फेरि कन्टिन्यू चाहिँ खुवाइरहँदैन हामी।
बरु खाना बरु भन्दा नि यस्तो नै मन पराउँछ।
हप्तामा या त 10-11 दिनमा चाहिँ एकताल चाहिँ यसरी घरमा खुवाउने बानी गरेको छौँ हामीले। उनीहरूलाई बाहिर चाहिँ कस्तो हुन्छ भने बाहिर पनि खान्छ खानु चाहिँ, तर उनीहरूलाई यही मनपर्छ।
बाहिर पनि लिएर गएर खुवाउने गरेर, बाहिर लिएर जान्छ।
बेन्सन, तिमीलाई मन परेन जस्तो छ आज बर्गर हो?
आज मन पर्यो ह।
अन्त कस्तो प्रकारले खानुभयो आज हजुरले? पुरै छटपष्ट भयो।
धेरै हुने भयो अलिकति पापालाई दियो
अलिकति दिन्छु र।
ल, खानु खानु जान्छ भने।
खानुहोस्, पहिला खानुहोस्।
पिरो भयो मिस्का पानी खाने?
के आएछ?
ए दाँत पनि छैन अब त।
अब दाँत आउँछ नि।
आउँछ।
के भयो बेबीको दाँत चाहिँ?
जा मुसाले लाउने।
ए मुसाले लगेको?
होइन, निकाल्यो हो हजुर दिदीले।
तिम्रो सिद्धिसक्यो है चेन्ज गरेन?
हजुर
30 आइसक्यो।
आइसकेको छु।
ए राम्रोसँग खै यस्तो गर त।
आइसक्यो।
राम्रो।
त्यो पनि टाइम चाहिँ कति लाग्दो रहेछ।
दाममा सक्यो के यहाँ। आहा।
हजुरमा पानी सकेछ।
अस्ति कुर्ता सुनाले कस्तो राम्रो देखेको मिस्कालाई है।
बाबा हजुर मलाई धेरै काम नलाग्छ नि, म अहिले फेरि ल्याइहाल्छु र।
ए हो, सरी सरी
होइन त्यस्तो भन्नु हुँदैन।
यसले चाहिँ साह्रो माया गर्छ है
अबे अघि भर्खर आउने
माया गर्छ नि है।
भान्जा भान्जीहरूले पनि मलाई सबै भान्जा भान्जीले माया गर्छ। सोनीले अनि सोनीको भाइले पनि, सम्पन्नले पनि, सामुले पनि, अनि मेरो बेन्सन मिसका सबजना माया गर्छ।
अनि हजुरले माया गर्छ त। किन खाएको?
सरी, एउटा खाएला अब।
मैले खान्छु नि त।
बुच्चा र बाबाले खान्छु।
उसलाई चाउचाउ पुगेर होइन, अलिक धेरै बनाउनु पर्ने हजुरले।
होइन, बर्गर पनि छ नि त।
भने बर्गरमा पनि छ, सक्दिनँ नि त मिस्काले बाउले।
अनि हजुर मामाले
म त नखाने, म अहिले नै नखाएको।
आम्बो आम्बो मिस्काले त अनि
खाऊ खाऊ खै, तिमीले साह्रै खेलायो।
खेलाउने छैन।
आमासँग जानु पर्यो नि।
म
एक्सर्साइज हुन्छ नि त, तपाईँले लिएर गयो भने।
एक्साइटेड हुन्थेँ के अरे एक्सर्साइज
एक्सर्साइज
एक्सर्साइज exercise
एक्सर्साइज होइन, यस्तो S S S भन,
exercise
एस
एक्सर्साइज।
ए सबै सिकाउँछिन्।
खै मिस्का?
किन हाँसेको?
अर्जुन मामाले एक्सर्साइज गर्छ।
हुन्थ्यो अरे कि आमासँग गएको एक्सर्साइज हुन्थ्यो अरे कि।
ए
हजुर त कस्तो मोटी रहेछ। गर्नुपर्छ नि आमा जस्तो त, आमा त मोटी छैन नि।
अब आमा घट्दै गइरह नि।
आमाले उहाँ पिर मारेर खप्ने खाइन खाइ म दुब्ला भनेर हिजो फोनमा हजुरलाई कस्तो देखेको तपाईँलाई दुब्लाउनु भएको, भात खानु है गम गम भनेर बा।
तर होइन नि, तपाईँले माम खाँदैन नि बेलुका, पहिला जस्तो बेलुका मामै खानुहुन्न तपाईँ। मेन कुरो
त्यही भएर
म त धेरै
भनेको
भकाएको होला, खानु न।
अब कपाल नआयो कति राम्रो भयो नि मेरो भान्जीको कपालमै बढेछ, राम्रो भयो। दिपिकाको पनि बढेको कपाल यति भएको कम्मर कम्मर।
कस्तो राम्रो भएको छ दिपिका त।
यसरी राम्रो भयो।
त्यसलाई मोटाएपछि त कस्तो राम्रो देख्यो है, हल्का मोटाएपछि।
सबिरा भन्दा है दिदी जस्तै
नि अस्ति नै त त्यो के अरे उसले बिरामी भएर पो त्यस्तो भएको नि।
सबैले भन्दा त यतिसम्म पुग्छ है।
पैसा सिद्धै नै उसलाई विषय भएर राम्रो भयो नि होइन,
अँ, पैसा पैसा त आउँछ जान्छ फेरि।
कसलाई?
जान्छ त्यो त।
एकछिन एउटा खान्छु नि हौ।
देऊ न पापालाई, यत्रो धेरै हुन्छ तिमीलाई बेसी हुन्छ, देऊ पापालाई।
मेरो यो मेरो फेभरेट आफ्नो
यिनलाई मनपर्छ नि त्यो के ऊ अलिकति हालिदियो भने कहाँ छ ज्वाइँ?
केचप, केचप खाने हो बेबी?
खाने हो, हालिदिउँ है अलिकति।
न यहाँ नगर, आमाको यो खाने हो केचप?
कहाँ छ ज्वाइँ?
ऊ फ्रिजमा छ त। खानुहुन्न क्या बेसी केचप?
यो होइन?
हजुर हजुर,
यसो चाख्नु है त्यो त।
छड न, छड छड, मामाले लगाइदिनेछ।
हस् ल छैन,
अझै अझै घोटो मामा।
भयो भयो भयो।
भएको छैन, भएको छैन।
परेकै छैन, किन आँट्यो होला?
अँ भने भयो
लु भयो भयो।
भयो।
हजुर पनि खाने हो? ल खानु।
अलिकति अलिकति मात्रै भयो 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 भयो।
पहिला पहिला म पनि पर्लै खान्थेँ नि ज्वाइँ, यो चिल्ली सस भन्ने थियो कि एउटा हरियो,
पापा यस्तो
पहिले फिनिस, पहिला प्लेट पुरै कम्प्लिटली उयो हुनु पऱ्यो।
सक्दैन होला मैले त अब।
मलाई त्यो यता छ त आमा,
त्यति हजुर खानु न अब।
आमाको त्यो आमाको
दुइटा आमाको
आमालाई अलिकति
आमालाई लाग्छ न मिस्का, आमाले फिल्म त सक्छु खोइ
होइन।
ऊ झर्छ नि, त्यहाँदेखि केही हुन्न, म मिलाइहाल्छु ल।
आज त्यो मोमो कस्तो गयो है?
अङ्कलले
कस्तो राम्रो खाजा बनाएको के पापा?
मिठो भयो।
आज चाहिँ एकदम मिठो भयो है।
मैले चाहिँ खानु भनेको।
यो फ्रेन्च फ्राइज कस्तो बिस्कुट जस्तो लाग्यो अब।
मिठो लागेन?
धेरै क्रन्ची भएर के मिठो भयो, त्यो पनि धेरै क्रन्ची भएर बिस्कुट जस्तै हुन्छ नि,
मिठो भएन?
के लिएर आएको है, म गएर आउँछु ल तल।
त्यस्तो भइरहेको कि।
कहिले आइपुग्यो?
पठाउ आएको पठाउ।
ए ल ल,
आएँ आएँ भाइ, म आएँ।
आइसक्रिम खाने कि नखाने हो?
खान्छु अलिकति।
खाने।
किन मैले अलिकति खान्छु भने यो बर्गरै खान सक्दिनँ अब, त्यही भएर अलिकति। मेरो त पेट भरिसकेको थियो अघि नै।
मेरो त पेट नि भर्दै छैन।
खै आज किन यस्तो भयो?
आइसक्रिम
भुइँमा झर्छ है।
आज त पापा पानी धेरै खान्छु है।
यो खाइसक्यो? भयो भयो।
भयो, मेरो पेट त भरिसक्यो नि त। यो पनि आमालाई।
मलाई दुईवटा बर्गर भयो।
खै आमा खाँदैन होला किनकि फेरि बढ्छ पेट।
आमाले
आमाले खाँदैन होला किनकि पेट फेरि बढिहाल्छ होला।
अन्त पेन्सले किन बर्गर नखाएको?
त्यही त है, म छक्क परिरहेको।
फर्स्ट टाइम यस्तो छोडेको है,
अनि
अन्त त अरू बेला त मजाले खान्थ्यो फेरि।
फर्स्ट टाइम क्या
चोरेर खाऊ न।
सोधेर खान्छु नि।
तर आज तिर्खा टेरी लाग्यो।
हजुर
हजुर भन्दा मलाई तिर्खा लाग्यो धेरै पापा।
सबले खायो पानी त मजाले है।
व्यञ्जन भन, म खान्छु।
म अब आइसक्रिम बनाइदिन्छु
अँ
है। अलिक उता जानुहोस् त,
यस्ता पहिला हजुर नबोल्नु न।
म बिचमा बस्नु, साइडमा बस्नु,
आज चाहिँ हामीलाई कस्तो मजा आयो होइन, आज चाहिँ एकदम मजा लाग्यो। त्यही पनि आज चाहिँ मैले बर्गर खानु सकेन, त्यही भएर आइसक्रिम चाहिँ अलिकति मात्रै खान्छु ल। I love you.
कसलाई हाल्नु?
अलिक यता बस्नु भन्छ ल।
फ्यान्सहरूलाई।
आइसक्रिम खाने हो?
यस
कोन छैन है,
आइसक्रिम, यहाँको आइसक्रिम।
पनि छ नि।
न्युयोर्कमा किने है। न्युयोर्क गएको हो बाबा।
मेरोमा गएर पठाउ।
अँ गएको त आइसक्रिम भनेको होइन,
मेरोमा गएर त्यहाँ भिडियो गरेर छ कि। हजुर।
जसले नि धरानमा आइसक्रिम खाएको नि अस्ति है। अँ
ए चिकन हाफ हाफ दिएको दिने।
दामी छ त।
ल।
चिचिटो कस्तो मिठो पापा, यता हेर्दैछु त बर्गरको चिचिटो कस्तो मिठो।
मिठो।
तिम्रो फोन किन लगाएको?
फोन पनि बाहिरबाट लिएर आएको थिएँ कि, यो क्रिस्पी हुन्छ नि, त्यो अरूभन्दा मिठो हुन्छ कि।
क्रिस्पी यो कोन मेरो फेभरेट हो क्या। एकचोटि बोरामा किने होइन, त्यति बेलामै खाने बेलामा मेरो फेभरेट भएको थियो। आज चाहिँ एकदम मजा आयो। आज पनि छुट्टी हो होइन। आज मिस्काले चाहिँ मजाले खायो है गाइस। आज चाहिँ मिस्काले खै यो खाऊ
कस्तो मिठो छ यो खाऊ त।
खाएँ।
जिङ्गाहरू रह्यो के
छिटो छिटो आइसक्रिम खानुपर्छ।
अब पापाले चाहिँ आइसक्रिम बनाइरह
यहाँ राख्छु ल एकछिन, ल
किन राखेको?
एकछिन यहाँ राख्छु।
लाग अहिले फेरि ला नि आइसक्रिम लाग्नुलाई है। ओह
त।
पापालाई पनि आइसक्रिम राम्रो
मलाई धेरै आँटेछ त मलाई धेरै, मलाई भोक,
धेरै यत्रो खाएर कसरी धेरै खान सक्छ मिस्का?
मलाई सक्छ त, भोक नि त मलाई।
भोक लाग्यो रे आमा। यति बर्गर खाएर, फ्रेन्च फ्राइज खाएर, चाउचाउ खाएर आमा।
ल ल बेन्सनको आइसक्रिम अलिक सिधा बस्छ बेन्सन यता है।
हजुर
म अलिकति बाङ्गो रहेछ
आमा, यो हामी त हामी
होइन पापा?
आमा होइन,
ए पापा होइन कि पापै त छ।
अचार लिन आएको पठाऊ।
होइन
हजुर मामा थाहा छैन, हजुर मामा भन्ने कसको लागि यो चाहिँ?
ल ल बेबीको पहिला खाइसक्नुहोस् यो।
खाइछ न हजुर।
म हाल्छु नि, म हाल्छु नि। कस्तो रहेछ आइसक्रिम?
एकदम मिठो।
हो, मेरो पनि बेस्ट हो है, फेभरेट हो मेरो पनि आइसक्रिम चाहिँ।
यो धरानमा त्यो चक्लेट फ्लेभर खाएको थिएँ नि, त्योभन्दा नि एकदम मिठो।
पापा बाबुको फाल्यो मलाई। अब
आज चाहिँ मिस्काले मजाले खाएँ है।
पहिले यो खानुहोस् न बेबी। ल चेयर्स। ल।
मैले त सकेसकेँ आमा।
अच्छा।
बेचा अलिक।
यो कर्न फेरि कस्तो मिठो खाऊ, एकदम मिठो।
मिठो लाग्यो।
यो कर्न चाहिँ चक्लेट फ्लेभर जस्तो लाग्यो।
हो नि।
यो चाहिँ भ्यानिला।
भ्यानिला होइन, यो चक्लेट। यता।
बेबीको आइसक्रिम त
पक्रिसक्यो।
के भन्नु?
होइन, के पो लागेछ त्यता? त्यो के हो?
के लाग्यो?
कस्तो होला पापा?
ओरेन्ज ओरेन्ज त्यो।
ओरेन्ज ओरेन्ज के हो?
कस्तो मिठो।
चाउचाउ त कस्तो आज मिठो के, त्यो भएर खाएको। पापा फेरि आज मैले यता रबस्टु दिएर।
Very good.
आज चाहिँ मिस्काले यत्रो ठुलो बर्गर चाहिँ सकायो नि।
म माइकल जस्तै खान्छु, माइकल जस्तै। छिटो खानुपर्छ है, पकिन्छ।
यस्तो दामी भएछ यो। मैले आज ल्याएको थिएँ यो बाहिरको कोन ल्याएको, एकदम राम्रो भएछ है।
मेरो पसेको आमाको बर्गरमा जाऊ। यो बेन्चलाई किन नखाएको?
खानु नभए लागेर पेट भरेको थियो नि त मेरो।
त्यही भएर गाई बेन्चरले के भइरहेको क्या, अब झ्याउ लागेर है बेन्चर
हजुर,
है नि, बर्गर झ्याउ लागेर नखाएको।
बेबी बेबी।
कसलाई चाहिँ झ्याउ लाग्छ हौ खानु बेलामा है बाबा?
अनि हजुरले किन फालेको त है?
पेट भरेर मेरो।
सरी।
आज होमवर्क छ कि छैन हौ?
होमवर्क गरेर बिहान, होमवर्क गरेर बिहान।
म गरेँ त पापा।
बिहान।
लङ टाइम है। आमाको छैन रहेछ त।
जसले बनाएको आइसक्रिम त्यस्तै मिठो आइसक्रिम।
मिठो आइसक्रिम। हजुरहरू पछि ठुलो भएर के बन्ने?
म के भन्ने?
मिस्का के बन्ने? मिस्का के बन्नु नि?
म प्रिन्सिपल।
हँ?
प्रिन्सिपल।
प्रिन्सिपल? स्कुलको प्रिन्सिपल? किन प्रिन्सिपल बन्ने?
किनकि के मलाई मन पर्छ नि त प्रिन्सिपल।
प्रिन्सिपल बन्यो भने त अनि खै पढ्नुपर्छ नि मिस्का, हार्ड हुन्छ नि बन्नुलाई पापा। प्रिन्सिपल बन्नु बुढो होइन अफिस गर्छ न, अफिस लाउँछ त हो नि पापा है।
सानो मान्छे कता अफिस जान्छ त? के आएको?
ठुलो भएर
ए हजुर
बेन्सन दादा के भन्ने?
युट्युबर नि, युट्युबर नि हजुर जस्तै युट्युबर।
हँ?
खाने बेलामा खाने बाला के युट्युब बनाउने।
हँ?
के भन्ने त्यहाँ? पापा यता छ त। हामी 9 एजमा पापा बुढो बन्दैन नि त, त्यही भएर है। थाहा छैन, अर्को भन न। हजुर पुलिस बन्ने कि आर्मी बन्ने कि
म त आर्मी सार्मी पुलिस बन्दिनँ है।
के भन्ने त?
किन
आर्मी त झनै बन्दिनँ म त।
किन
ए पिटिन्छ के के गर्छ,
पिटिन्छ?
पिट्छ र अनि बन्नुलाई
के प्रेम?
ट्रेनिङ पनि कस्तो हार्ड हुन्छ।
अन्त त्यस्तो त राम्रो त अन्त।
म त ट्रेनिङ गर्छु नि फाइट जस्तै।
अन्त
तिमी त फाइट नै बढी नै बनिँदैन।
म आर्मी भएन भनेर भने त
बेन्सन अलिक आउनु नि, तपाईँ उता गयो यता आउनु, यता उता तेर्सो बनाउनु।
म आर्मी बने भए म त हुँदैन होला, म त होइन माथि हुन्छु त, माथि स्काईमा के।
के माथि हुने? किन
किनकि कस्तो पिट्छ लट्ठीले पराङ के कराते जस्तै खुट्टाले डराउँछ।
हो र? अन्त के बन्ने त हजुर? अन्त
अघि नै सोधेँ होइन।
युट्युबर त राम्रो होइन यतिकै।
ल घरको मान्छे, घरको मान्छे,
हँ? यस्तो होइन।
नभनिस् नि यस्तो।
ल अचार बनाउने मान्छे, अचार बनाउने मान्छे हजुर जस्तै
फेरि हजुर काम बन्ने कि के के बन्ने भनेको अरे हजुर?
अन्त त
भनिरहेको क्वेसन कस्तो रहेछ।
हजुर यो म भन्छु हजुर के हो?
ल ल ल ल म के भन्छु भन्थ्यौँ, के भन्छु भन्थ्यौँ होइन अफिसम्यान, अफिसम्यान हजुर जस्तै बाबा, हजुर जस्तै।
टिचर बन न। ओके गुड। यस्तो नै हुन्छ त पापा, कस्तो मुख यस्तो बनाएको के?
कस्तो हुनुपर्छ अन्त?
हजुर चाहिँ हजुर के भन्छ?
हजुर पापा जस्तै बन्ने हजुरहरू?
नै हजुर के भन्छ?
म डक्टर।
छ्या डक्टर,
डक्टर नबना जस्तो झ्याउ लाग्छ क्या।
किन किन?
ए डक्टर बन्यो भए
एकछिन होइन के भन्नु भन्यो
ट्रक ड्राइभर बन्छु म, ट्रक ड्राइभर।
हजुर?
हो न ट्रक ड्राइभर डेन्जरस हो।
होइन न हजुर, ल डेन्जर खोला नि हुन्छ हजुर, मिस्टेक गऱ्यो भने लड्छ नि खोलामा।
ए हो, त्यस भए bus driver.
No
teacher बन्यो, boy teacher.
No teacher,
Boys teacher.
ए
त्यहाँ स्ट्रिक्ट चाहिँ स्ट्रिक्ट होइन है।
न्यु क्लास पढ्ने अनि टिचर म न्यु बोय क्लास बन्छु भन्छ।
ए त्यो हजुर चाहिँ प्रिन्सिपल बन्ने? होइन, हजुर ट्याक्सी ड्राइभर बन्छ होला।
होइन मलाई त म बनिनँ, मलाई प्रिन्सिपल।
न
दादा त ट्रक ड्राइभर हुन्छ होला।
ए म कसरी ट्रक चाहिँ ड्राइभ गर्नु सक्छु है?
अन्त ट्रक ड्राइभर नबन्ने?
ए मन परेन ट्रक ड्राइभर।
के बन्ने बेन्ड?
म के भन्ने भनिदिउँ, अफिसम्यान बन्छु भनेको।
ए हुन्छ।
अफिस म्यान भनेको को जस्तो?
हजुर जस्तै हजुरले पढे होइन अफिस।
कुन मिठो
है?
कस्तो मिठो कफीवाला है कुन यो?
ल म के भन्छु भनिदिउँ, घुमुवा, घुमुवा
के हो घुम्नु भनेको?
घुम्ने।
अब पैसा कसले दिन्छ? पैसा मनी।
म कमाएर त घर जान्छु।
अन्त घुम्ने मान्छेले पैसा कमाउँछ त? घुम्नेले घुमेर पैसा कसरी कमाउँछ?
घुमेर कसरी पैसा कमाउँछ भनिदिउँ, घुमेर एउटा नयाँ ठाउँ हुन्छ, अनि अफिस पढ्ने मनी पाइन्छ, अझै घुम्ने, अनि फेरि अफिस पाइन्छ, फेरि पैसा पाएपछि फेरि
अनि पापा आमालाई नदिने पैसा कमाएर? हजुर घुम्ने खाने घुम्ने कमाउने त्यो मात्रै गर्ने आफ्नो भने, अनि पापा मम्मीलाई चाहिँ नदिने?
हजुरहरूलाई लिएर जान्छु र है भनिरहेको र। हजुरहरू त एकदम बुझ्दै बुझ्दैन क्या।
मिस्काले चाहिँ
म प्रिन्सिपल।
अन्त प्रिन्सिपल बनेर पैसा चाहिँ कसलाई दिन्छ अन्त?
प्रिन्सिपल बन्यो भने त पैसा नै पाउँदैन होला। कसले पैसा?
बेबी बेबी, ओ बेबी, नगर त, पहिले आइसक्रिमको मजा राम्रो देख।
पापा प्रिन्सिपल बन्यो भने कसले पैसा दिन्छ मैले त बुझिनँ।
प्रिन्सिपललाई अन्त स्कुलले दिन्छ नि।
प्रिन्सिपल स्कुलले? ए अँ है।
मैले मनी दिने हो नि त, थाहा त। अनि
अनि
बिल दिन्छु, अनि मनी दिन्छ मलाई, थाहा छ।
अनि सामानहरू चाहिँ के के किन्ने अन्त हजुरले?
सामानहरू
टिचरको लुगा।
अनि म चाहिँ के किन्छु भन्नुहोस् त्यो पैसाले?
हजुर चाहिँ के किन्ने?
नयाँ घर अनि घुमाउने होइन, घुमाउने
म त यो घर। कसलाई?
कसलाई घुमाउने?
हजुरहरूलाई नि दुबईमा घुमाउने अनि पैसा कमाउने अनि पैसा हजुरहरूलाई दिने।
ए।
पापा म ठुलो भयो भने मिलियन उता पाइन्छ होला, हजुरभन्दा नि धेरै मिलियन। पहिला हजुरलाई 1 मिलियन मात्रै कमाएन, मैले त कति कमाउँछु।
अब पढ्नु पऱ्यो नि त, पढ्नु सक्नु पऱ्यो नि त हजुरहरूले त। पैसा कमाउनु लागि त हजुरहरू पढ्छै पढ्दैन?
अँ पर्छ।
पैसा कमाउनु लागि त पढ्नु पऱ्यो, ज्ञानी हुनु पऱ्यो।
ज्ञानी त अब हुनुपर्छ नि त,
पापा आमाले भनेको कुरो मान्नु पऱ्यो, हस् पापा हस् आमा भनेर मान्नु पऱ्यो, हो कि भन्नु त? नकल नगर बेबी।
होइन चिसो भयो होला।
अनि बेबीले के गर्छ?
के गर्ने त?
भात कहिलेदेखि बनाउने?
भात टिचर म प्रिन्सिपल बन्ने होइन, आफू भात बनाउने हो नि त, ढिलो हुन्छ नि त। अनि क्लास जाने होइन प्रिन्सिपलको।
अन्त छिटो उठेर माम बनाउने हो नि आफै। अन्त पापा आमा त बुढाबुढी हुन्छ, बाजे बोजू हुन्छ, गरेर खोकिरहेको हुन्छ, अन्त माम बनाएर नदिने?
दिने।
अन्त
अनि दिदीको घरमा गएर सेम खाने हो कि म ढिलो हुन्छ नि त।
के भनेर
पापा मम्मीलाई माया नगर्ने हजुरले?
माया
माया गर्ने के यस्तै भनेको के बुझ्न्न, यस्तो होइन, ठुलो भएपछि यस्तो गर्ने के प्रिन्सिपल।
कस्तो? अन्त त प्रिन्सिपल बन्नेपछि के गर्ने त? घरमा चाहिँ के गर्छ हजुरले अन्त?
घरमा चाहिँ
काम माया भन्छ न,
म माया गर्छु त बोजू बाजेले।
माया पनि बढ्छ
अन्त माया मात्र गर्नु होइन, माम नपकाइदिने?
भने
अनि भात अनि स्कुल ढिलो हुन्छ स्कुल थाहा छ?
अन्त बिहान छिटो उठ्ने नि अन्त।
रातिमा भने
ए अँ
त्यहाँ देखेन सोफ म्यामहरू कति छिटो उठेर।
अन्त
ए अँ सरी। उठेर छिटो उठेर अनि भात बनाउने, अनि हजुरहरू चाहिँ घरमा बस्ने, अनि म चाहिँ प्रिन्सिपलको क्लासमा जान्छु, अनि मजाको अनि आइत घर।
पापा पानी सक्यो।
ल ल ल
हजुर चाहिँ
ल, अब हाम्रो अब है गन्थन मन्थन यस्तो।
हजुर स्टप स्टप। अनि हजुर चाहिँ
अन्त पापा मम्मी त अन्त बुढाबुढी भएको हुन्छ नि त, सक्दैन नि त, अन्त आया भइसकेको हुन्छ।
होइन के हजुर के भन्ने?
पापा त बनिसक्यो नि अब।
हजुर मामा चाहिँ के भन्ने?
म त सबै भनिसकेँ।
खोइ त
आइसक्रिम खाएको?
आइसक्रिम खाएको। अब खै भोलि त मेरो पेट बढ्छ होला धेरै।
ल, यो यसको नक्कल पार्दै खान्छ नि त, झ्याम झ्याम खाने हो भने त अघि सक्ने, नक्कल पार्दै खान्छ यसले। ठिकै छ। ल, कस्तो लाग्यो हजुरहरूलाई नानीहरूसँग बसेको यो मुकब्याङ भिडियो होइन? यिनीहरूकै चोइसमा, यिनीहरूकै फरमाइसमा आज पनि हामी तपाईँहरू समक्ष आयौँ। तिनजना अरू दाजु पनि हुनुहुन्छ होइन। पक्कै पनि तपाईँहरूले यसै धेरै माया गर्नुभएको छ बेन्सन मिस्कालाई, यसरी नै माया गरिराख्नु होला, आशीर्वाद दिनुहोला होइन। भन्नुहोस् हजुरले के भन्न चाहनुहुन्छ बेन्सन?
आज चाहिँ हामी बर्गर खाएँ होइन, अनि यो चाहिँ आमाको लागि होइन, अनि हाम्रो बोजू बाजेहरूलाई पनि सपोर्ट गर्नु होला है। हामीलाई चाहिँ जहिले पनि भिडियोमा भन्थ्यौँ होइन, किनकि होइन नबिर्सिसोस् माया गर्नुलाई भनेर।
कस्तो गरेको
ल I love you मिस्काको त।
लु मिस्का भन्नुहोस् न छिटो।
हजुर?
आज हामीले बर्गर खायौँ अनि फ्रेन्च फ्राइज खायौँ अनि त्यो गोलो गोलो लब्बाको
चिकन नगेट्स।
चिकन राइस खायौँ अनि फ्रेन्च फ्राइज अनि आइसक्रिम खायौँ। यो चाहिँ आमाको बर्गर ल, अनि आइसक्रिम नि खाइरहेको छु ल।
माया गर्छौँ हामी होइन, सपोर्ट पनि गर्छौँ होइन। हामीलाई चाहिँ सिक्किमको बाजे बोजूहरूलाई चाहिँ एकचोटि भेटेर आएको छौँ।
त्यति के भन्न चाहन्छु। बाई बाई।
एकचोटि फेरि हामी घुमेर आउनु जानु पर्छ जस्तै लाग्छ है। I love you papa.
ल ल, बाई बाई भने बाई भनेपछि नकली पायो, नक्कल पुरा।
Bye bye.
by by हजुरलाई धेरै धेरै माया, थाउजन्ड लभ, उडी उडी चुप्पा होइन।
उडी उडी चुप्पा। Thousand love.
हाम्रो अर्जुन दाजु पनि आइपुग्नु भयो।
उडी उडी चुप्पा, I love you, crore love है।
करोड लभ, ल सबैजनालाई।
सबै हाम्रो यो नानी बाबुहरूको के कस्तो हुन्छ कमेन्टमा भन्नु है। सबैले मन पराउनु भएको, माया गरिदिनु भएको, धन्यवाद हजुरहरूलाई सबैजना, धेरै माया।
पापा फेरि।
बाई।
बाई।